Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
With all smiles, we are back again. Yes, this is Call Kantipur. आजको पहिलो हुन्छ नि, हामी कलरसँग अहिले किसिममा कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी फर्स्टमा तपाईँहरूलाई कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र अहिले चाहिँ अलिकति क्लाइमेट चेन्जले गर्दाखेरि पनि होला, धेरै जसो मान्छेहरूलाई एकदमै धेरै नै फ्लू लागिरहेको छ होइन, एकदमै रुगाखोकी लाग्ने, घाँटी खसखसाउने त्यस्तो भइरहेको छ। So take care of your health. अनि हेल्थमा चाहिँ अब कसरी केयर गर्न सकिन्छ, प्रिकसन्सहरू कसरी लिन सकिन्छ भन्दाखेरि चाहिँ अब तातो पानीहरू खाने, अब बाहिरको जङ्क फुड्सहरू धेरै नखाने, चिल्लोहरू नखाने, अनि त्यसपछि जहिले पनि अब तपाईँ स्कुटीमा टु विलर्समा हुनुहुन्छ भने चाहिँ जहिले पनि मास्क लगाएर हिँड्नुहोस् है, अनि त्यसपछि एउटा विन्डसिल्डर चाहिँ लगाएर हिँड्नु होला, ओके, नत्र सृजल जस्तै गरेर बसिराख्नुपर्ने हुन्छ, okay.
सिद्धो।
And we are live on Facebook too. र तपाईँहरूले हामीलाई कमेन्ट पनि पठाउन सक्नुहुनेछ। थ्रु यो कमेन्ट्स तपाईँहरूले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
सो गाइज, कलेज नम्बर्स थाहा छँदैछ होला, 5192002 र 5192003, these are two numbers. उसले भने जस्तै सबै थोकबाट बाँचेर बस्नुपर्छ होइन। सो आँखाले पनि के के देख्नुपर्छ, छेउछेउमा झन् के के कस्तो मान्छेहरू हुन्छ, के हुन्छ। सो त्यो आँखालाई पनि बचाउनलाई मैले चस्मा लगाइरहेको छु, it's protecting है। सो गाइज, कहिले फोन गरिसक्नु भएको छ मेरो कुरा मानेर। सो भक्तपुरबाट फोन आएको छ, नवराजजी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हेलो
हेलो
नवराजजी,
हजुर,
तपाईँको नाम नवराज कि नमराज?
नमराज। हजुर, दुवैजनालाई मेरो ओम योगाको ओमको नम्बर टक्राउन चाहन्छु।
ओम
नमस्कार ओम।
नमस्ते। हजुर, मोमोराज भन्नुभयो?
हजुर, नमराज खत्री।
ए नमराज, म त मोमोराज हो कि भन्ने, टन्नै मोमो खान सक्ने भएर क्या
नमराज।
मैले
मोमोराज भनेर क्या। म त आज 2 प्लेट खाइदिएँ मोमो। हेर्नु, तपाईँ कति प्लेट खान सक्नुहुन्छ मोमो?
हजुर
तपाईँले कति प्लेट मोमो खान सक्नुहुन्छ?
अलिकति झ्यारझ्यार आएको।
भ्यार भ्यारे मोमो खानुहुन्छ?
तपाईँले चाहिँ मोमो कति प्लेट खान सक्नुहुन्छ भनेर सोधिरहनु भएको छ।
नमराज खत्री। हजुर,
ओके नमराजजी,
नमराज खत्री।
त्यही तपाईँले राम्रोसँग सुनिरहनु भएको छैन हो हाम्रो आवाज?
हजुर, अलिकति झ्यारझ्यार आएर अनि डिस्टर्ब आयो।
ए ओके, सो हामी एकदमै ट्राई गर्छौँ नि त है, प्रयास गर्छौँ एक अर्काको कुरा बुझ्न है त।
हजुर,
ल नवराजजी, तपाईँ के अरे काम गर्नुहुन्छ कि पढ्नुहुन्छ?
अहिले म स्कुलहरूमा योग सिकाउँदैछु। हजुरहरूसँग पहिला पनि योगको बारेमा कुरा भएको थियो।
ओहो, ए हजुर हजुर, मलाई याद भयो।
हजुर, अहिले
योगा सिकाउँछु भन्नुभएको थियो होइन। सो कतिको गाह्रो लाग्छ बिहान बिहान योगा गर्नु? जुन चाहिँ अहिलेको वातावरण छ, झन् जाडो महिना भइसक्यो, झन् पल्युसन अझै बेसी बढ्छ। भएर मान्छेलाई के लाग्छ भने समर टाइममा भन्दा विन्टरमा कम हुन्छ पल्युसन भन्ने जुन चाहिँ मान्छेको त्यो सोचाइ छ, that is right different. फ्याक्ट्सहरू हेर्ने हो भने झन् जाडो महिनामा बेसी हुन्छ, डस्ट पल्युसनहरू अझै धेरै भइरहेको हुन्छ। सो कतिको असर गर्छ बिहान बिहान योगा गर्दाखेरि, कतिको फिल हुन्छ फ्रेसर हुँदैन भनेर?
हजुर, त्यसले योगाले चाहिँ अब फिजिकल्ली मेन्टल्ली अब स्वास्थ्यको लागि सहयोग पुर्याउँछ। विशेष गरी स्कुलमा विद्यार्थीहरूको लागि पनि एकदमै राम्रो गर्छ।
हजुर हजुर, योगले त पक्कै पनि राम्रो गरिहाल्छ व्यायाम गरिसकेपछि, योग गरिसकेपछि होइन।
हजुर
र अब आजको मुख्य प्रश्न सोध्छौँ है त। आज हामी छुट्टीको बारेमा कुराकानी गर्दैछौँ। जस्तो अब हाम्रो सरकारी छुट्टी खालि शनिबार मात्र हुन्छ होइन।
हजुर हजुर
यहाँलाई के लाग्छ, हाम्रो सरकारी छुट्टी 2 दिन हुनुपर्छ कि के हुनुपर्छ? विकेन्ड क्या, जस्तो बाहिर विदेशतिर विकेन्ड भनिन्छ कि धेरै जस्तो ठाउँमा चाहिँ शनिबार आइतबार छुट्टी हुन्छ धेरै जस्तो देशहरूमा होइन। तपाईँलाई के लाग्छ, हाम्रो देशमा पनि शनिबार आइतबार दुवै दिन छुट्टी हुनुपर्छ कि होइन शनिबार मात्र भएको ठिक छ जस्तो लाग्छ यहाँलाई?
हजुर। शनिबार आइतबार नै भए पनि राम्रो हुन्छ। पहिला पनि एकचोटि भएको थियो, रमाइलो भएको थियो। अनि दुई दिन छुट्टी भएपछि राम्रोसँग अरू दिन चाहिँ राम्रोसँग काम गर्नुहुन्छ, छुट्टी पनि मनाउनुहुन्छ भन्ने मेरो चाहिँ व्यक्तिगत
व्यक्तिगत धारणा हो होइन, हामी पनि अब त्यही व्यक्तिगत धारणै व्यक्त गर्न गइरहेका छौँ।
चाहिँ।
सो यहाँलाई चाहिँ एकदमै ठिक लाग्छ, मान्छेहरू अझै राम्रोसँगले खुसी भएर अझै मिहिनेत गरेर काम गर्छन् जस्तो लाग्छ यहाँलाई 2 दिन छुट्टी भयो भने?
हजुर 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 हजुर
ल धेरै धेरै धन्यवाद नमराजजी कल गर्नुभएकोमा है त।
हजुर हस् हस् हस्।
ल बाई बाई।
ओके, सो नमराजीले भन्नुभएको
Hello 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 management, hello management, 2 दिन छुट्टी चाहियो कल कान्तिपुर पनि होइन, खालि मन्डे टु फ्राइडे जानु पऱ्यो, स्याटरडे सन्डे छुट्टी हुनु पऱ्यो, हामी पनि खुसी हुन्छौँ, अझै प्रोडक्टिभ हुन्छौँ होइन। That's gonna be nice.
या त्यो पनि हो। र अब के अरे धेरै छ, अब
जुलुसमा लानु पर्ला 2 दिन छुट्टी चाहियो भनेर।
सक्यो, म बोलौँ। ओके,
छुट्टी चाहिएको छैन, छुट्टी चाहिएको छैन।
सो छुट्टीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब भनौँ न अफिसर्सहरूमा चाहिँ अब स्याटरडे मात्रै छुट्टी हुन्छ। अघि नमराजीले भन्नुभएको जस्तै के अरे स्याटरडे र सन्डे छुट्टी भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक दिन चाहिँ अब आफ्नै लागि मात्रै छुट्टी, अनि पछि के अरे अर्को दिन चाहिँ अब घरमा पनि कति धेरै कामहरू गरिराख्नु पर्ने हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि पनि मेन्टली अलिकति प्रेसराइज भएको कारणले गर्दाखेरि चाहिँ अफिसमा गएर त्यति साह्रो राम्रोसँग काम गर्न सकिँदैन जस्तो लाग्छ कि।
ए, एक दिन आफ्नो लागि छुट्टी, दोस्रो दिन अर्काको लागि छुट्टी, के भन्न खोज्या त?
नट अर्काको लागि र घरको लागि के अब यस्तो हुन्छ नि त, स्याटरडे होइन, स्याटरडे एक दिन मात्रै छुट्टी भयो भने चाहिँ हुन्छ नि अब घरको कामहरू, अब घरमा पनि त काम गर्नु पऱ्यो नि त, घर सफाइ भन या त हुन्छ नि रासनै लिएर आउनु पर्ने हुन्छ कि हुन्छ नि अब बच्चाहरूको के अरे बच्चाहरूसँग टाइम स्पेन्ड गर्ने हुन्छ कि कति धेरै कामहरू हुन्छ, त्यो एकैचोटि के अरे गर्दाखेरि चाहिँ आफ्नो लागि चाहिँ फिजिकल्ली चाहिँ भनौँ न एउटा रेस्ट डे भन्ने हुन्छ नि, त्यो चाहिँ हुँदैन नि त।
जे जस्तै भए पनि आफ्नै छुट्टी होइन त्यो।
त्यो कारणले गर्दाखेरि भन्न खोजेँ कि मैले चाहिँ।
हो। सो गाइज, तपाईँहरूलाई पनि के लाग्छ? यस्तै लाग्छ, एकदम अल्छी लाग्छ तपाईँलाई पनि, अनि 2 दिन छुट्टी हुनुपर्छ जस्तो लाग्छ, के लाग्छ बताउनु होला। तर ममा एनर्जीको कमी छैन, फुल अन एनर्जी। अब 2 प्लेट मोमो खाएपछि सब एनर्जी निकाल्नु पर्ने भएको छ अहिले नै। बट गाइज, आजको मेन क्वेसन, कतिजनालाई सही लाग्छ कि होइन, वा कतिजनालाई हो एक दिन मात्र छुट्टी हुनुपर्छ जस्तो लाग्छ, होइन होइन 2 दिनै छुट्टी हुनुपर्छ जस्तो लाग्ने पनि सायद धेरैजना हुनुहुन्छ होला। सो आफ्नो विचारधारा व्यक्त गर्नुहोस्। Let's talk about weekend. आज विकेन्ड पनि हो, फ्राइडे। हाम्रो देशमा त it's Friday the weekend. अब धेरै देशमा शनिबार आइतबार 2 दिन छुट्टी छ र त्यो देशमा 5 दिन मात्र काम हुन्छ होइन। सो आइतबारदेखि लिएर शुक्रबारसम्म काम हुन्छ र 2 दिन छुट्टी हुन्छ। सो त्यो भइसकेपछि कतिपय देशमा चाहिँ जुन देशमा यसरी धेरै लाइक दुई दुईवटा विकेन्ड भएको कन्ट्रिजहरू र एक दिन मात्रै छुट्टी भएको देशहरूको चाहिँ लाइक वर्क फोर्सको ट्याली गर्दाखेरि चाहिँ के देखिएको छ भने चाहिँ प्रोडक्टिभिटी चाहिँ यतापट्टि अझै धेरै देखिएको छ क्या। जुन चाहिँ काम मान्छेले 6 दिन लगाएर गर्छ नि, कोही व्यक्तिले त्यही काम 5 दिनमा सिद्धिएर हुन्छ, डेडलाइन्सहरू कम हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि मोर प्रोडक्टिभ पनि हुन्छ र people find smarter ways to work rather than working hard भन्ने कुरा पनि यसबाट प्रुभ हुन्छ होइन। सो अब तपाईँलाई के लाग्छ, नेपालमा पनि होइन 2 दिनै अफिसियल छुट्टी दिनुपर्छ विकेन्ड्सहरू जस्तो लाग्छ भने चाहिँ बताउनु होला। तर अब कतिजना चाहिँ के गाह्रो हुन्छ भने मलाई नेपालमा you know what I feel is that अरू कुनै पनि सेक्टरमा प्रब्लम हुन्छ जस्तो लाग्दैन। अब छुट्टी भइसक्यो अभियसली काम त अलिअलि रोकि नै हाल्छ, बट असाइड then that हामीलाई एकदमै समस्या हुने भनेको चाहिँ सरकारी कामहरूमा हो क्या। जस्तो डकुमेन्ट्सहरूको कामहरू भन, अनि सरकारी अफिस गइसकेपछि एउटा कोठामा त कहिले पनि काम सिद्धिँदैन, 10वटा कोठा दौडिनै पर्छ, धाउनै पर्छ। अनलाइन सिस्टम भर्खर भर्खर आइरहेछ, केही केही अर्गनाइजेसन्सहरूमा मात्र, सरकारी सबैतिर आइसकेको छैन र अनलाइनबाट सबैजना त्यही अनुसार काम गर्न सिकिसक्नु पनि भएको छैन। सो समस्या छ त्यहाँनिर चाहिँ। सो त्यसले गर्दाखेरि सरकारी निकायमा के गर्नुपर्ने काम छ भने चाहिँ 5 दिन मात्र खुल्यो भने चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ होइन।
र यस्तो गर्दाखेरि पनि हुन्छ,
हुन त 6 दिन खोल्दा पनि कहिलेकाहीँ कर्मचारी हुँदैन, कहिले को कहाँ के हुँदैन होइन, यो भइ नै रहेको हुन्छ।
त्यही भन्नु लाग्थ्यो मैले।
कोही साहब कहाँ छुट्टीमा जानुपर्छ, कहिलेकाहीँ कहाँ जानुभएको छ, र 10 बजे अफिस पुग्ने त मैले कमै देखाएको छु यार ठुल्ठुलो अधिकृतहरू।
तर यस्तो पनि हुनसक्छ कि जस्तै अब भनौँ न हाफ डे पनि त के अरे लिभ दिन मिल्यो नि त, त्यसै नै कुरा गर्ने हो भने चाहिँ अब जस्तै फ्राइडे त हाफ डे नै हुन्छ होइन, 10 बजे आउनुहुन्छ, 1 बजीसम्म त बन्द नै भइसकेको हुन्छ होइन।
12
सो 12 कहिलेकाहीँ होइन, तर 1 बजेसम्म चाहिँ हो टाइम, तर अब कहिलेकाहीँ चाहिँ 12 बजे नै छुट्टी हुन्छ होइन।
होइन, उहाँहरूको घडी अलिक छिटो चल्छ हाम्रोभन्दा, हाम्रो नेपाली स्ट्यान्डर्ड टाइमभन्दा उहाँहरूको आधी घन्टा छिटो हुन्छ क्या, त्यहाँ भित्तामा राखेको घडी होइन, छिटै जानुहुन्छ।
तर
अनि आउने बेला चाहिँ फेरि आधी घन्टा ढिलो हुन्छ क्या त्यो घडी होइन, अफिस आउने बेलामा। सो त्यसरी चलिरहेको हुन्छ। अब यो वर्षौँदेखि चलिरहेको गुनासो हो। बट एनिवेज अहिलेको यङ्स्टर्सहरूलाई के लाग्छ, गिभ अस अ भ्यू, वा यङ्स्टर्स बाहेक बच्चाहरू, वृद्धहरू जसले पनि फोन गर्न सक्नुहुन्छ हामीलाई र यहाँको विचारधारा दिनुहोस्। हामीले के भनिरहेको छौँ भने हप्तामा 2 दिन छुट्टी हुनुपर्छ अनिवार्य, यहाँलाई के लाग्छ? हो ठिक हो होइन? हामी डेभलपिङ नेसन्स हो, हामीले अझ धेरै मिहिनेत गर्नुपर्छ, अझ धेरै काम गर्नुपर्छ। सो एक दिन मात्र छुट्टी भएको ठिक छ, जति धेरै काम गऱ्यो त्यति इकोनोमीलाई पुस हुन्छ, एक दुई दिन छुट्टी भयो भने इकोनोमीमा पनि ह्याम्पर पर्छ भन्ने सायद धेरैजनाको सोच पनि हुनसक्छ त्यस्तो होइन। So give us your insight on that and we'll be happy to talk you about that. So for that call us, numbers are 5192002 र 5192003। तिमीलाई के लाग्छ?
मलाई चाहिँ अब गभर्मेन्ट अफिसेसहरूमा चाहिँ 2 दिन छुट्टी दिए पनि त्यस्तो चाहिँ फरक पर्दैन जस्तो लाग्छ, त्यो पनि म्यानेज गर्न सकिन्छ नि त। जस्तै अब भनौँ न 2 दिन चाहिँ छुट्टी दिने होइन, तर वर्किङ डेज चाहिँ 6 डेज नै राख्ने के होइन, यस्तो के। अब जस्तै तिमी एकजना कर्मचारी
मेरो हप्तामा त 7 दिन मात्र हुन्छ होइन,
मैले भन्न खोजेको के भन्दाखेरि 7 दिन हुन्छ वर्किङ डे, 6 डेजै राख्ने होइन, अफिस चाहिँ 6 डेज नै खुल्ने, तर कर्मचारीलाई चाहिँ 5 डेजको दिने, त्यो पनि अल्टरनेट, के अरे छुट्टी लिने बेलामा चाहिँ अल्टरनेट क्या। जस्तै तिमी एकजना मान्छे हो अरे होइन, त्यहाँको कर्मचारी हो अरे होइन, त्यसै गरी चाहिँ त्यही ठाउँमा 4जना कर्मचारी छ भने चाहिँ हुन्छ नि, दुईजनालाई चाहिँ के अरे सन्डे टु हो, त्यही भने के।
सो अल्टरनेटिभ छुट्टी दिने भनेर भने ओके। सो त्यसै रुटिन मिलाउनु भन्दा नि बरु what we can do is like हरेक त्यो I seen a best alternative is what you know, alternative Sundays चाहिँ छुट्टी दिइदिने क्या बरु। अफिसै छुट्टी भयो नि त अल्टरनेटिभ, सबैलाई कोटा छुट्टै राख्नु परेन, सबैजना बराबरै काम गरेर बराबर हुन्छ। सो if यो विकको सन्डे हामी काम गर्न आयो भने अर्को विकको Sunday is off, you understand? So त्यसरी अल्टरनेटिभ दिँदाखेरि पनि हुन्छ। र हामीले यो सबै कुरा किन गरिरहेको छौँ भन्दाखेरि धेरै जस्तो रिजल्टमा के देखिएको छ भने चाहिँ विकेन्ड्सहरू दुई दुई विकेन्ड्स भएको अफिस अघि पनि भनिहालेँ अलिक धेरै प्रोडक्टिभिटी देखिन्छ। रिसेन्टली जापानमा भएको एउटा स्टडी थियो, सो त्यही स्टडीको बारेमा कुराकानी गर्छौँ। माइक्रोसफ्टको अफिस जापानमा रहेको थियो, उहाँहरूले चाहिँ के प्र्याक्टिस गर्नुभएको थियो नि अगस्तमा चाहिँ, यसो गरी हेरौँ न त, 3 दिन विकेन्ड गरी हेरौँ, let's see how people work भनेर भन्नुभएको थियो। र त्यसपछि उहाँहरूको रिजल्ट के आयो हामी एकछिनमा कुराकानी गर्छौँ। पहिला कलरसँग कुराकानी गरौँ, उहाँलाई के लाग्दो रहेछ त्यसको बारेमा कुराकानी गरौँ and we'll talk about this Japanese thing.
Manojji, के छ हालखबर?
हजुर नमस्ते नमस्ते दिदी।
नमस्ते।
ठिक छ।
सो तपाईँलाई के अरे यो क्लाइमेट चेन्जले गर्दाखेरि तपाईँको हेल्थमा केही इस्युजहरू आइरहेछ?
त्यस्तो एकदमै अलिअलि ग्रेजुअली चाहिँ आइरहेछ, त्यस्तो एकदमै फास्ट फरवर्ड भन्ने छैन।
ग्रेजुअली के आइरहेछ तपाईँलाई
ग्रेजुअली के ना एक दिन नाक चिलाउँछ, त्यसपछि
भन्न देऊ न, जवाब पनि आफै दिन्छ।
अब होइन, अरू पहिलेको जस्तो फ्रेस एयर लिन पाइन्थ्यो त्यस्तो छैन नि त। पुरै यो क्लाइमेटले कस्तो पुरै ढाके जस्तो कि कालो यो।
अर्कै कुरा गर्दै हुनुहुन्छ।
ए थाकेको जस्तो?
हजुर, यो तुवारो लागे जस्तो कि अस्तिदेखि नै हाम्रो तराईतिरको मौसमै पुरै चेन्ज भएको छ कि।
अह, सो स्वास्थ्यमा चाहिँ त्यस्तो साह्रो के अरे केही चेन्जेसहरू देख्नु भएको छ?
स्वास्थ्यमै अब मेरो त आएको छैन, अब यङ भएर पनि होला, अब बच्चाहरू चाहिँ अब इफेक्ट चाहिँ भएको छ अहिले।
तपाईँ चाहिँ उड्या भँगेरा पनि समात्न सक्नुहुन्छ, तपाईँ चाहिँ उडिरहेको भँगेरा पनि समात्न सक्नुहुन्छ,
हजुर बुझेन दाजु।
तपाईँले चाहिँ उडिरहेको चरा पनि समात्न सक्नुहुन्छ भने क्या
ए अँ त्यो सकिन्छ त्यो।
सक्नु भएको छ।
त्यस्तो फिट एन्ड फाइन हुनुहुन्छ होइन त?
कडै हुनुहुँदो रहेछ। ल ठिक छ,
दाजुको आवाज ठ्याक्कै आएन कि अलिक बेर।
यो दाजुको आवाज नआए पनि केही पनि हुँदैन, राम्रो पनि छैन दाजुको आवाज, त्यही भएर।
ठ्याक्कै आयो।
ए हो, मेरो आवाज
ल सुन्नुहोस् न,
एनिवे।
चाहिँ आइरहेको छ?
दाजुले अलिअलि रुवाखोकी लागिरहेछ, त्यही भएर मात्र आवाज जस्तो आइरहेछ होइन।
हजुर हजुर
ल ठिक छ, अब हामी कुराकानी गरौँ है मनोजजी।
हजुर हजुर।
सुन्नुहोस् न, तपाईँलाई छुट्टी कति दिन हुनुपर्छ जस्तो लाग्छ? जस्तो हाम्रो देशमा शनिबार मात्रै सरकारी छुट्टी हुन्छ नि, लाइक अफिसियली विकेन्डको छुट्टी भनेर चाहिँ शनिबार मात्र हुन्छ। यहाँलाई के लाग्छ, शनिबार आइतबार 2 दिन छुट्टी हुनुपर्छ कि के लाग्छ यहाँलाई?
छुट्टीको कुरा चाहिँ एकदम भीषण नै छ दाजु। नेपालको त के भन्ने, अब प्रत्येक दोस्रो दिन छुट्टी भइरहेछ। अब यसरी छुट्टी दियो भने काम कतिखेर हुने हो। त्यही भएर अब बिदा चाहिँ मलाई लाग्छ दैनिक त्यो काम गर्ने जुन 8 घन्टा टाइम छ त्यो चाहिँ एकदमै कडाइ त्यो गर्नै पर्छ है। अनि बिदा एक दिन ठिक छ, हाफ डे पनि राम्रै छ, तर जुन टाइममा काम गर्ने हो त्यो टाइम फुल युटिलाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि।
त्यो त पक्कै पनि भइ नै हाल्छ होइन। अब तपाईँ 6 दिन लाएर त्यही काम गर्नुहुन्छ र 3 दिन लाएर एउटै काम गर्नुपर्छ भने एउटै भएन रिजल्ट आखिरमा, होइन र?
दुई दिनको बिदा चाहिँ त्यो चाहिँ मलाई मन परेन दाजु, त्यो चाहिँ एक
सो
2 दिन
दिन नै।
2 दिनको बिदा भयो भने चाहिँ तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि 2 दिनको बिदा भयो भने चाहिँ जति टाइम काममा लगाउनु पर्ने हो त्यो टाइममा चाहिँ सकिँदैन जस्तो लाग्छ नि, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई 2 दिन बिदा नहोस् है जस्तो लाग्छ।
हजुर हजुर, त्यो दुई दिन बिदा भयो भने झन् बिदामा बिदा थपिने भयो नि त।
तर ओके, त्यो छँदैछ होइन। र अब अर्को हिसाबले सोचौँ, तपाईँको धारणा तपाईँको आफ्नो ठाउँमा छ होइन। अब जस्तो प्रोडक्टिभिटीको कुराकानी आउँछ होइन, अब कहिलेकाहीँ के हुन्छ भने मानौ कसैको 3 दिन हप्तामा 3 दिन काम गर्नुपर्ने छ अरे, डेडलाइन एकदम कम छ अरे कसैको होइन, र कसैको चाहिँ 5 दिनको टाइम छ अरे सपोज काम गर्नलाई।
हजुर हजुर।
सो त्यो 3 दिन टाइम भएको व्यक्तिले के गर्छ भने फटाफटै छिटो 3 दिनमा काम सिद्ध्याउँछ क्या।
हो।
वेरास 5 दिन भएको मान्छेले के गर्छ भने ए भोलि समय छँदैछ त, पर्सि पनि समय छ, मैले पर्सिसम्म सिद्ध्याए हुन्छ भने आरामले काम गर्छ क्या। सो त्यसले गर्दा कहिलेकाहीँ कम काम गर्ने टाइम भयो भने काम झन् छिटो छिटो हुन्छ कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? र काम पनि धेरै हुन्छ जस्तो लाग्छ है।
खासमा बिदा दिएर डेडिकेसन आउँछ भन्ने कुरा त अलि यो चाहिँ डाइरेक्ट सम्बन्ध चाहिँ नहोला, इन्डाइरेक्ट चाहिँ होला। तर गर्दा बिदा पाइन्छ भनेर अहिले पास गर्ने त्यो चाहिँ नगर्ला।
सो तपाईँलाई अहिलेसम्म फिल
मलाई के लाग्छ भने बिदा दियो भने झन् त्यो इन्जोय गर्ने क्या। अहिले त अफिस टाइममै काम गर्दैन नि।
ओके, उहाँको व्यक्तिगत पनि सोध्दैन अहिलेसम्म छुट्टी लिएर काम गर्नु जाँदा कस्तो फिल हुन्छ?
सो तपाईँ के काम गर्नुहुन्छ
ए म पनि सरकारी जब नै गर्छु, म अदालतमा।
हेलो हेलो,
मनोजजी?
हजुर म जब नै गर्छु दाजु।
जब नै गर्नुहुन्छ कहिलेकाहीँ जबबाट अब शनिबार मात्र छुट्टी होला होइन?
त्यो शनिबार बिदा हुन्छ, अब फ्राइडे चाहिँ हाफ डे हुन्छ, अब अरू बिदाहरू हुने नै भयो।
Okay, so Friday half day हुँदो रहेछ, रमाइलो रहेछ। हाम्रो त हाफ डे पनि हुँदैन, फुल डे नै हुन्छ होइन। सो अब कहिलेकाहीँ यस्तो फिल भएको छ तपाईँलाई काममा हुन्छ नि, कहिलेकाहीँ 2 दिनपछि काममा जाँदाखेरि वा 3 दिनपछि काममा जाँदाखेरि कस्तो एनर्जी आइरहेको हुन्छ,
हजुर।
एनर्जी
छुट्टै काम गर्न पनि मन लागिरहेको हुन्छ, हुन्छ नि त्यो छुट्टीको कारणले गर्दाखेरि रिफ्रेस भएर ह्याप्पी भएर काममा जाँदाखेरि काम गर्ने माहौलै अर्को भएको फिल भएको छ कि छैन अहिलेसम्म?
अब इम्प्लोयरको तर्फबाट सोच्ने हो भने कहिलेकाहीँ चाहिँ लाग्छ, अब हप्तामा एक दिन बिदा भइदियो हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। बट त्यो पनि घरमा बस्यो भने फेरि घरमा पनि बोर भइहाल्छ कि एउटा मान्छेको एउटा
होइन तब
ए ओके। सो अब इन्डिभिजुअलीको कुरा गर्नु पर्दाखेरि चाहिँ मासमा चाहिँ अब तपाईँले भने जस्तै मासको मान्छेहरूलाई चाहिँ त्यो कुरा नहुन पनि सक्छ, तर तपाईँको लागि चाहिँ के भन्दाखेरि घरमा केही पनि त्यस्तो केही पनि काम हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एक दिन बिदा मात्र भए पनि हुन्छ।
हुने रहेछ।
सो मलाई 2 दिन बिदा चाहिँदैन जस्तो चाहिँ लाग्छ तपाईँलाई।
त्यही त वर्कलोड बढाउनु भन्दा पनि एउटा फ्लुएन्टली एउटा वर्क दिने, त्यो टाइमिङ चाहिँ त्यो हाम्रो अहिलेकै ठिक छ, बरु काम चाहिँ त्यसको इफेक्टिभनेस बढाउनुपर्छ जस्तो लाग्छ है।
सो
ओके, तपाईँ जस्तै इम्प्लोइ हो सबैतिर होइन। म त हप्ताको 5 दिन मात्र काम गर्नु पऱ्यो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन। सबैलाई कम काम गरौँ धेरै पैसा कमाउँ हुन्छ सबैलाई होइन। तपाईँको ट्याग विपरीत रहेछ, खटेर काम गर्छु धेरै काम गर्छु भन्ने रहेछ होइन। सो मेरो थ्योरी चाहिँ के छ भने वर्क स्मार्ट होइन, वर्क हार्ड भन्दा नि वर्क स्मार्ट भन्ने हो।
हजुर हजुर हजुर,
सो छिटो काम भ्याइन्छ भन्ने थ्योरी छ, तपाईँको चाहिँ वर्क हार्ड भन्ने खालको थ्योरीमा जानु हुँदो रहेछ होइन। So that is there.
हवस् हजुर,
So Manojji खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, फेरि फोन गर्दै गर्नु होला है त।
हजुर धन्यवाद हजुर।
हस्, धन्यवाद।
र के अरे अब यो छुट्टीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ लाइक अघि भने जस्तै अल्टरनेट डेजमा चाहिँ गर्दाखेरि चाहिँ हुन्छ होइन।
अह
जसलाई के अरे स्कुलहरूमा कतिवटा स्कुलहरूमा चाहिँ यस्तो पनि गरेको छ नि त, जस्तै के अरे लास्ट सन्डे या त फर्स्ट सन्डे चाहिँ त्यसरी छुट्टी दिइरहेको हुन्छ होइन, 2 दिन छुट्टी त्यसरी नै मिलाइरहनु भएको हुन्छ नि।
अह
त्यही कारणले गर्दाखेरि चाहिँ टिचर्सहरू पनि अलिकति इफेक्टिभ वेमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ होला, because अब टिचर्सहरूलाई त्यति साह्रो छुट्टी पनि पाउँदैन, कहिले के ट्रेनिङ भन कहिले के ट्रेनिङ भन, त्यो कारणले गर्दाखेरि चाहिँ अब आफ्नो माइन्ड सेटल डाउन गर्ने के हुन्छ नि, अब त्यही काममा प्रेसराइज गरेर प्रेसर फिल गरेर चाहिँ काम गर्ने, त्यसमा पनि भर पर्छ नि त।
अह ओके, र अब हामी जापानको बारेमा कुराकानी गर्न गइरहेछौँ, जुन चाहिँ हामी अघि आधामा टुक्राएका थियौँ। सो जापानमा चाहिँ रिसेन्टली जापानमा माइक्रोसफ्टले चाहिँ आफ्नो 2300 इम्प्लोइजहरू सबै इम्प्लोइलाई के गरेको थियो भने एक डेढ महिनाको लागि चेक गर्नलाई चाहिँ अगस्त महिनाको कुरा हो। सो उहाँले के गर्नुभयो भने फ्राइडे पनि छुट्टी दिनुभयो, फ्राइडे स्याटरडे सन्डे 3 दिन छुट्टी दियो त्यो इम्प्लोइजहरूलाई, वेराज फ्राइडेको पनि पैसा पाइराख्नुभयो उहाँले। So this wanted to see कि यसको रिजल्ट के आउँदो रहेछ भने उहाँले हेर्न खोज्नुभयो। सो वर्किङ डेज त 3 दिन छुट्टी भइसक्यो, 4 दिन मात्रै वर्किङ डेज भयो होइन, मन्डे ट्युसडे वेन्सडे थर्सडे मात्रै वर्किङ डेज भयो। सो यतिखेर के भयो भने उहाँहरूले चाहिँ झन् एफिसियन्टली काम गर्न थाल्नुभयो, झन् स्मार्टर वेजमा काम गर्न थाल्नुभयो, किनभने 4 दिन चाहिँ काम गर्नलाई डेडलाइन्स धेरै छ। सो फटाफट फटाफट त्यो टाइम वेस्ट भइरहेको थिएन अरे। अब मिटिङ्सहरू पनि भयो भने अब पहिलाको मिटिङ्सहरूलाई अरेन्ज गर्नलाई 5-10 मिनट यता लाग्यो यताउति 1-1.5 घन्टाको मिटिङ गइदिन्थ्यो अरे पहिला। So what happen was like meeting पनि एकदम सर्ट सर्ट टु the points हुन थाल्यो, 30 मिनट हुन्थ्यो अरे क्या म्याक्सिमम् मिटिङ्सहरू। So that started to happen. र अर्को कुरा सबभन्दा राम्रो के भयो भने चाहिँ इलेक्ट्रिसिटी पनि टन्नै बाँच्यो होइन। So almost 23.1% less electricity use. So त्यो 3 दिन छुट्टी भइसकेपछि त अफिसमा इलेक्ट्रिसिटी पनि एकदमै कम युज भयो। सो इन्भाइरोमेन्टको हिसाबले त्यो पनि राम्रो भयो। कतिपय पेजेसहरू पनि प्रिन्ट हुन्थ्यो होला धेरै होइन। So 58.7% fewer pages printed रह्यो क्या त्यतिखेर।
नाइस। र अब यस्तो पनि हुन्छ नि त, तर यो कुरा गर्नुभन्दाखेरि चाहिँ हामी कलर हुनुहुन्छ होइन, सो उहाँसँग कुराकानी गरिहालौँ न त पहिला। हेलो हेलो
रोबोट हो क्या चिट्टी?
हेलो।
हेलो आकाशजी,
हेलो, नमस्कार।
हेलो।
हेलो दर्शन।
सुन्नुहोस् न, हेलो,
हेलो।
यहाँले बोलेको एकदम बुझ्नै गाह्रो भएर चाहिँ रोबोटले बोले हो कि मान्छेले बोले हो?
हेलो दर्शन दिदी दाई।
ओहो दर्शन भाइ, के तपाईँको पनि एकदमै स्वरले एकदमै धोका दिइरहेछ जस्तो छ नि।
दर्शन दाई,
हजुर,
हजुर,
के भन्नुभएको?
तपाईँको स्वरले एकदमै धोका दिइरहेछ जस्तो छ नि, तपाईँलाई रुगाखोकी लागिरहेछ हो?
हजुर।
यो अडियो होइन एकदमै खराब आइरहेछ है। सो आकाश सुन्नुहोस् न, नरिसाउनुहोस् न, एकदम अडियो खराब आइरहेछ होइन, सुन्नै गाह्रो भइरहेछ, ड्या ड्या आइरहेछ। एकचोटि फेरि प्रयास गर्नुहोस् न ल कल गर्नलाई। हामी अवश्य पनि यहाँको कल लिन्छौँ, अलिकति यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ कल काट्नुपर्ने भयो, फेरि फोन गर्न प्रयास गर्नुहोस् है। I think is gone. So anyways the line was disturb. के भनिरहेको थियो तिमी जापानको बारेमा?
न मैले जापानको बारेमा चाहिँ के भने होइन, तर नेपालको बारेमा चाहिँ के भन्न खोजिरहेको भन्दाखेरि चाहिँ फेरि गभर्मेन्ट अफिसमा चाहिँ त्यसरी छुट्टी दियो भने चाहिँ हुन्छ नि, अब यतिकै पनि त्यहाँ त डेडलाइन हुँदैन नि त।
हुन्छ,
I don't think हुन्छ नि उहाँहरूको चाहिँ त्यस्तो डेडलाइन हुन्छन् भनेर के।
त्यो इफेक्टिभनेसमा तिमीले काम गरेर नदेखेर डेडलाइन हुँदैन भन्न त मिल्दैन।
ओ होइन, भन्न खोजेको चाहिँ
हरेक ठाउँमा डेडलाइन त हुन्छ। अर्काको अफिस गएको छैनौ, भिजिट गराएको छैनौ, एक एक भित्रको सब आन्दाभुँडी गुदी थाहा हुन्छ तिमीलाई।
मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि होइन, नो लाइक होइन, मलाई त्यस्तो लाग्छ पो भनिरहेको छु त, मैले हो नै त भनेको छैन नि त।
अज्युम गरेर हुन्छ, लाग्छ र हुनुमा यहाँ नेसनल टेलिभिजनमा बसे त्यस्तो गफ हान्ने तिमी
हो र हुन्छमा धेरै फरक छ है। मलाई लाग्छ र होमा चाहिँ फरक हुन्छ धेरै। तिमी मलाई हुन्छ नि त्यो जे पाइ जे पाइ त्यो कुराहरू मेरो माउथमा पुट इन गर्न नखोज के वर्ड्सहरू।
आगर नि त।
एनिवे, सो किन भन्दाखेरि चाहिँ अब पहिला सुरु चाहिँ अब यो के अरे छुट्टी यति दिन उति दिन भनेर भन्नुभन्दा चाहिँ होइन, पहिला अलिकति वर्क के अरे जुन चाहिँ वर्किङ डेजमा नै वर्क हुन्छ नि त्यसलाई चाहिँ अलिकति इफेक्टिभ वेमा गर्न थाल्यो भने मात्रै यो कुराहरू लागु हुन्छ जस्तो लाग्छ कि।
अब गभर्मेन्ट छाड नि त, ओभरअलमै कुराकानी गरौँ, समग्रमा कुराकानी गरौँ, एकजनालाई मात्रै नताकौँ होइन। एनिवेज that's there. So हामी ब्रेकबाट आइसकेपछि अझ धेरै कुराकानी गर्छौँ कि इन्ट्रेस्टिङ स्टोरिजहरू पनि रहेको छौँ, त्यसको बारेमा हामी छलफल गर्छौँ। बट अहिलेको लागि चाहिँ it's time we go on for a beautiful song. Enjoy this, we'll come back after that.
Welcome back again. Yes, you're watching Call Kantipur र म हुँ सुजिता र उहाँ हुनुहुन्छ सृजलजी र हामी कुराकानी गर्दैछौँ तपाईँहरूसँग। र इट्स के अरे टकिङ अबाउट कुरा होइन, के कुराकानी गर्दैछौँ भन्दाखेरि चाहिँ आजको टपिक के रहेछ भनेर सोचिरहनु भएको छ भने चाहिँ भर्खर मात्रै ट्युन इन गर्नुभएको छ भने चाहिँ तपाईँहरू सबैजनालाई भनिदिन हाल्यौँ, we are talking about छुट्टिज, हलिडेज। र अब 7 दिनमा चाहिँ अब कति दिन छुट्टी भयो भने चाहिँ तपाईँलाई एकदमै हुन्छ नि काममा चाहिँ एकदमै राम्रोसँग के अरे प्रोडक्टिभ डेज हुनसक्छ अनि एकदमै के अरे कामहरू एकदमै इफेक्टिभ वेमा चाहिँ हुनसक्छ जस्तो लाग्छ कि होइन? जति छुट्टी दिए पनि हुन्छ नि अब धेरै छुट्टी दियो भने चाहिँ एकदमै काम पाइलअप मात्रै हुन्छ, सो छुट्टी नदिए पनि हुन्छ, स्याटरडे एक दिन मात्रै भए पनि काफी छ भनेर चाहिँ सोच्नुहुन्छ। त्यसको बारेमा कुराकानी गर्दैछौँ हामी।
Oh yeah, so weekends 2 दिन हुनुपर्छ, म चाहिँ त्यही हो भने 2 दिन हुनैपर्छ विकेन्ड मेरो लागि चाहिँ।
र
स्याटरडे सन्डे हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। टिभीमा पनि हुनु पऱ्यो, कल कान्तिपुरको पनि हुनु पऱ्यो होइन। सो हामी त 7 दिन आउँछ, 7 दिन र 2 दिन मात्र आउनुपर्ने भएको, ए सरी 5 दिन मात्र आउनुपर्ने भएको, कस्तो रमाइलो हुन्थ्यो होला होइन। बट तपाईँहरूको माया लाग्छ, ड्यासो लाग्छ, तपाईँहरूको छुट्टी चाहिँ एन्टेन त गर्नु पऱ्यो यहाँलाई होइन। सो त्यही भएको कारणले गर्दाखेरि नै हामी आउँछौँ। सो
सातै दिन चाहिँ के आउँदैन, 6 दिन आउँछौ तिमी। सो मात्रै 7 दिन आउँछ होइन, तिमी चाहिँ 6 दिन आउँछौ साथी।
दसैँ तिहार हो त्यो पनि हो, तर कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै नै आइरहेको हुन्छ जस्तो लाग्छ मलाई अरूहरूको कम्पेरिजनमा होइन। सो अरूहरूको कम्पेरिजनमा म अलिक धेरै नै आउँछु। एनिवेज गाइज, जस्तै तिमीहरू दुईजना कम्पेरिजनमा म अलिक धेरै नै आइरहन्छ ट्याली गरियो भने पनि।
ए जस्तै या राइट।
So guys, call us, numbers are 5192002 र 5192003. These are two numbers. So I think धेरैजनालाई त्यही कुरा पनि फिल हुन्छ होला, प्रोडक्टिभिटी बढ्छ भनेर। वेराज कतिजनाको अब स्टार्टअपहरू छ, कतिजनाको नयाँ नयाँ अफिसहरू छ भने चाहिँ these guys wanna work as much as possible होइन। किनभने भर्खर स्टार्टअपहरूमा चाहिँ 2 दिन छुट्टी दिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ, गाह्रो पनि हुन्छ, because you want people to be more engaged and you want people to love the work. So मैले कता कता आर्टिकल्सहरू पढ्दाखेरि पनि, डेटाजहरू हेर्दाखेरि पनि, सर्भेहरूको रिजल्टहरू, विभिन्न तरिकाको सर्भेको रिजल्टहरू आइरहेको हुन्छ नि त। सो त्यसमा पनि के लेखिँदैन, if the employees are happy they will work more efficiently र अझै प्रोडक्टिभ काम गर्छन् भनेर पनि हो। अब how are they gonna be happy भन्दाखेरि it's more with giving them more leave, giving their more off days.
ओ
So जस्तै हप्तामा 2 दिन विकेन्ड भयो भने that's gonna be great भन्ने धेरैजनाको भनाइ हुन्छ, सोचाइ हुन्छ। र I think धेरै काम पनि सिध्याउन सकिन्छ यो 2 दिनमा। अघि नै उसले पनि भनिरहेको थियो, there's gonna be lot of work aside official कामहरू बाहेक आफ्नो पर्सनल लाइफको पनि धेरै काम हुन्छ, फ्यामिलीदेखि लिएर there are lot of responsibilities that you do at your home. So ती कामहरू गर्न पनि यहाँलाई सजिलो हुन्छ होला। You can spend time with the family, main important thing. काममा एकदम व्यस्त भइराखिसकेपछि परिवारसँग कम समय बिताउन पाइन्छ र त्यसमा एक दिन मात्र छुट्टी भयो भने त्यो एक दिन छुट्टी सबैको हुन्छ र त्यसमा चारजनालाई चार थरीको कुराकानी गर्न मन लागिरहेको हुन्छ। अब बच्चा बच्ची छ भने बच्चा बच्चीलाई यहाँ लिएर जाऊ होइन, वा अब के त गर्ने भन्ने हुन्छ। सो if एक दिन एक्स्ट्रा भयो भने maybe you could do something that you wish for, or तपाईँको केही हबिजहरू छ वा you love doing something extra, केही करिकुलर एक्टिभिटिजमा एकदमै दामी हुनुहुन्छ भने maybe you could pursue that thing on your holidays. So बाहिरतिर विदेशतिर मान्छेहरू अलिकति धेरै क्रिएटिभ हुने, अलिकति विशेष जसो काममा टाइम दिनु पाउने कारण पनि यही 2 दिन छुट्टी भएको कारणले गर्दाखेरि हो। र पे पनि ठिकै हुन्छ नि, they are happy with the pay as well होइन।
या र अब के अरे काम गर्दा गर्दा चाहिँ कतिवटा कुराहरू कस्तो हुन्छ भन्दाखेरि अब सजिलै काम भइरहेको पनि हुँदैन नि त। सो अब कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दा मोनोटोनस पनि भइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ नि अब काम गर्दा गर्दा आफ्नो दिमाग चलिरहेको हुँदैन, your mind also need some rest हुन्छ नि, त्यो क्रिएटिभिटी निकाल्नको लागि या त हुन्छ नि त्यो एनर्जी पनि डबल निकाल्नको लागि चाहिँ एनर्जी सेभ के अरे सेभिङ मोड पनि त चाहिन्छ नि त हाम्रो बडीलाई। सो त्यो कारणले गर्दाखेरि पनि होला इफ हुन्छ नि एक दिनभन्दा बेसी, अब 2 दिन भनौँ होइन, 2 दिन जति छुट्टी भयो भने चाहिँ प्रोडक्टिभिटी चाहिँ अझै इन्क्रिज हुन्छ होला।
सो सो त्यसै गरी हाम्रो पोजिटिभ गाई हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने कन्ट्रीकै इकोनोमिक एन्ड पोलिटिकल कन्डिसन हेर्दा त एटलिस्ट 2 इयर्स त अफ डे नै ब्यान गर्नुपर्छ जस्तो लाग्छ भनेर भन्नुभएको छ होइन। वेल हो, हामी अझै मेहनत गरेर काम गर्नुपर्छ, that's understood है।
2 years.
यो मात्र होइन, जति शिक्षित एकदमै स्किल्ड म्यान पावर जो जो युवाहरू विदेशमा हुनुहुन्छ उहाँहरू पनि सायद फर्केर देश आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला र अझै अझै राम्रो रिजल्ट, अझै राम्रो प्रडक्टहरू चाहिँ हामी पाउँथ्यो होला in the coming days. So that is also required है। त पोजिटिभै बस्नुहोस्, नाम पोजिटिभ रहेछ।
So
Rome र अरू पनि मेसेज छ यहाँनिर, पर्खन पढ्दैछु म यहाँ। रोमिया बस्ने त गीत गाएर पठाउनु भएको छ, कालो चस्मा आँखैमा तिम्रो विशाल बजारको हो कि कताको भनेर भन्नुभएको छ।
ए ल ल, विशाल बजारको हो कि कहाँको हो रे?
यो कालो होइन, यो हरियो हो होइन,
कहाँबाट हरियो देख्छ त्यो टिभीमा?
तर यो हरियो छ नि त अलिअलि, यो ग्लासेस पनि हल्का सेड अफ ग्रिन छ होइन, पुरै कालो सेडमा छैन यो अँध्यारोले गर्दाखेरि। बताइदिया, बट यो चाहिँ विदेशको हुन गएको थियो नि त्यतिखेर।
हो, के अरे विशाल बजारमा एउटा विदेश भन्ने पसल छ कि त्यही पसलको।
आहा, भनेपछि ठिकै छ। एनिवेज, उसले सबै सामान त्यहीँबाट किनेर हामीलाई विदेशको भन्दो रहेछ। एनिवेज, निकिता श्रेष्ठ, ल निकिता श्रेष्ठको मेसेज छ यहाँनिर, एभ्री डे काम सकिने बित्तिकै छुट्टी हुनुपर्छ।
मैले त कहिले के को पनि विदेशको चाहिँ भनेको छैन। मैले
त्यो त अभियसली हुन्छ नै काम सिद्धिसकेपछि निकिताजी। 7 डेज अ विक नै काम गरे नि केही छैन भन्नुभएको छ।
काम सकिने बित्तिकै भन्न खोज्नु भएको चाहिँ 10 to 5 भयो भने पनि, तर अगाडि नै काम सिद्धियो अरे, त्यो दिनको चाहिँ अगाडि नै काम सिद्धियो भने चाहिँ हुन्छ नि अगाडि नै छुट्टी दिने रे के, नट 5मै निस्किने होइन के।
हो, त्यस्तो हुनु हुँदैन होइन। र एनिवे
त्यस्तो गऱ्यो भने चाहिँ सातै दिन काम गरे पनि केही पनि हुँदैन अरे क्या उहाँलाई।
ओके, र त्यसै गरी अनि त्यसो भए त 1 घन्टा मात्रै दिनको काम भने बाँकी 6 घन्टा बाँकी दिनभर घरमा बसिदिनु तपाईँको भनाइ हुन्छ होइन?
होइन, अब उहाँको पर्सपेक्टिभ नि, अब तिमीले सोधिरहेको छौ त्यो उहाँले आन्सर दिइरहनु भएको छ।
ओ के होइन? अनि मैले तिमी किन जङ्ग्या त, मैले त्यसमा त्यही रिजन देखाइदिएँ नि त, अर्को मिल्दैन भनेर त्यस्तो गर्नलाई होइन।
ए ल,
अनि तिमीलाई पनि त्यही चाहिएको थियो, तिमीले पनि त्यही सपोर्ट गर्यौ, लास्टमा मैले रिजन देखाएपछि तिमीलाई पनि ओहो यस्तो त हुँदैन, I sound very stupid खालको फिल भयो होला नि त्यसपछि।
होइन होइन, मैले त निकिताजीको no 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 no, मैले चाहिँ के भन्नु खोजेको भने डिफ्रेन्ट पिपल डिफ्रेन्ट पर्सपेक्टिभ र के अरे त्यो सबै पर्सपेक्टिभहरूलाई चाहिँ हामीले एकदमै हुन्छ नि इम्पोर्टेन्स दिनुपर्छ। र अब तिमीलाई लाग्दैन भने चाहिँ अलिकति राम्रोसँग भन नि त भने।
ल ठिक छ, उहाँको बाँकी मेसेज पनि पढेर बुझाइदेऊ ल मलाई, लियो होइन पढेर बुझाइदियो नि तिमी मलाई बाँकी उहाँको मेसेज, खुब सपोर्टमा गइरहेछौ भने ल पढेर बुझाउ मलाई त्यो उहाँले के भन्न खोज्नु भयो,
नाइ नाइ, एभ्री डे काम सकिने बित्तिकै छुट्टी हुनुपर्छ, बरु 7 डेज अ विक नै काम गरे नि केही छैन, बरु आफ्नो नेचरको
पढ न आफ्नो नेचरको डिसेबल के हो त्यो,
डिसेबल काम गरे हुने सिस्टम के अरे हुनेवाला सिस्टम कार हुन्थ्यो रे, यो बरु वर्क डेडलाइन भए बेस्ट रे। र उहाँले भन्नु खोज्नु भएको चाहिँ के भन्दा कहिलेकाहीँ चाहिँ हामीले टाइपिङ मिस्टेक पनि गर्छौँ होइन, त्यो कारणले गर्दाखेरि हो होइन।
ए त्यही भन्न खोज्नु भयो मेरो टाइपिङ।
अनि बोलिरहेको छु म बिच बिचमा तिम्रो नाक नघुसाउ।
तिमीहरू बुझ्छौ नि त, आजकल गीत फेमस छ बिच बिचमा भन्ने।
अनि त्यसपछि उहाँले चाहिँ अब ओभरअल उहाँले चाहिँ के भन्नु खोज्नु भएको भन्दाखेरि चाहिँ एउटा वर्क डेडलाइन भयो भने चाहिँ एकदमै बेस्ट हो। त्यो वर्क डेडलाइन सकिसकेपछि चाहिँ र काम सिद्धिसकेपछि चाहिँ के अरे अब त्यही दिनमा हुन्छ नि अब 6 आवर्स चाहिँ काम गर्नुपर्छ भन्ने छैन, तर त्योभन्दा अगाडि नै काम सिद्धियो भने चाहिँ घर जान पायो भने पनि ठिकै हुन्छ। 7 डेज अ विकै काम गरे पनि त्यस्तो केही पनि फरक पर्दैन भनेर चाहिँ भन्नुभएको हो।
ओके
राम्रो सुरजजीले चाहिँ भन्दै हुनुहुन्छ I recommend Monday to Thursday रे, 5 दिन काम। मन्डे टु थर्सडे कसरी 5?
फ्राइडे भन्न खोज्नु भयो होला।
सुरजजी तपाईँलाई के हो, 3-3 दिन छुट्टी चाहिन्छ क्या? सो मन्डे टु थर्सडे चाहिँ होइन, 5 दिन भनेपछि मन्डे टु फ्राइडे होला, 2 दिन छुट्टी, स्याटरडे सन्डे चाहिँ छुट्टी भनेर भन्नुभएको छ।
अब यो धेरै अफिसेसहरूमा स्याटरडे सन्डे छुट्टी हुन्छ होइन, बट यही नेपालको कन्टेक्समा हेर्ने भने ती अफिसहरूमा चाहिँ I find them very productive हुन्छ नि, काम पनि फटाफट भइरहेको हुन्छ, डेडलाइन्स भएको कारणले गर्दा काम गरिरहेको हुन्छौँ। कहिलेकाहीँ अब एक्सटेन्डेड काम भयो भने अभियसली हामी स्याटरडे पनि काम गर्छौँ, सो that taking that कि सन्डे is a leave भन्ने हिसाबले त्यो पनि छ, र अल्टरनेटिभ डेजमा छुट्टीहरू भयो भने त्यो पनि राम्रो हो। So I think hopefully lot of offices are gonna practice that है। सो ओके, निरज कोइराला हुनुहुन्छ, उहाँले अस्ति पनि यो प्रश्न राख्नु भएको थियो, दाइ कान्तिपुर यत्रो ठुलो मिडिया ग्रुप भएर नेपालको गेमको ब्रोडकास्ट गर्न सक्दैन भन्नुभएको छ।
र हाम्रो दिपेशजी हुनुहुन्छ।
सक्छ, तर यस्तो हुन्छ राइट्सहरू कसले लिने भन्ने कुरा हुन्छ त्यसमा। सो जसले राइट्स लियो उहाँले देखाउन सक्छ होइन। सो अब राइट्स पाइएन भने देखाउन मिलेन भने we don't so it. त्यो त सायद त्यति समझदार त तपाईँ पनि हुनुहुन्छ होला, विभिन्न देशको विभिन्न गेमहरू पनि हेर्नुहुन्छ होइन। सो यसरी गुनासो गर्नुभन्दा अगाडि तपाईँलाई पनि सायद यसको जवाब थाहा थियो जस्तो लाग्छ मलाई। र at times people just bug हुन्छ नि, रिजन थाहा भइकन पनि आन्सर थाहा भइकन पनि। सो फिजिबल देखाउन मिल्ने गेम त हामीले पक्कै पनि देखाइ नै रहेका हुन्छौँ होइन, र हामीले नदेखाए पनि त्यहाँ lot of other channels who show the games as well है। सो त्यो पनि छ, र अहिले त झन् तपाईँलाई सजिलो पनि छ, विभिन्न माध्यमबाट हेर्न पाइराख्नु भएको हुन्छ, सामाजिक सञ्जालमा पनि हेर्न पाइराख्नु भएको हुन्छ। So I don't think that there is a problem watching that, तर डेफिनेटली पनि कान्तिपुरबाट हेर्न पाउनु भएको भए चाहिँ अझै मजा आउँथ्यो, अझै रमाइलो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो।
So hopefully no one contacted for the rights, neither did anyone contact for the rights and everything हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि पनि हो। अदर देन that अरू बेला केही गेम्सहरू भयो भने अभियसली पनि टिभीबाट देखाइन्छ नै। भोलि पर्सि होपफुली भोलि पर्सिको दिनमा यस्तै केही लिगहरू भयो भने चाहिँ we can show that too.
Okay, so तपाईँहरूको पनि हुन्छ नि कुराहरू सुन्नको लागि हामी यहाँ छौँ। सो हामीलाई कल गर्नुहोस् and the calling numbers are 5192002 र 5192003 रहेका छन् हाम्रो दुईवटा कलिङ नम्बर्सहरू र फेसबुकमा पनि लाइभ आइरहेका छौँ र यसकै बारेमा केही कुराहरू गर्न मन छ भने चाहिँ तपाईँले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। सो अब आज
एकचोटि तिम्रो खुट्टा देखाउनु कतिवटा औँला छ?
कस्तो
म उसको खुट्टाको औँला किन हेर्न खोजेँ भने जुन चाहिँ हाम्रो स्टोरी रहेको छ त्यो स्टोरीमा चाहिँ के छ भने एकजना चाइनाको एकजना व्यक्ति हुनुहुन्थ्यो। सो उहाँको चाहिँ खुट्टामा चाहिँ 9वटा औँला छ क्या, 9 टोज होइन, which is pretty rare. And यो चाहिँ एकदमै सकिङ पनि थियो भने it came to discovery भनौँ। यो चाहिँ अब धेरैजनालाई थाहा थियो, तर उहाँले चाहिँ 21 वर्ष पुगेपछि बल्ल डक्टरलाई भिजिट गर्नुभयो र डक्टरलाई भिजिट गरिसकेपछि बल्ल यो कुरा बाहिर निस्कियो होइन। सो यो तस्बिर पनि छ यहाँनिर। I think we can have it on full screen. The actually full स्क्रिनमा लगाइदिनुहुन्छ यो तस्बिर so that people home can see it. र यहाँ पछि उहाँले अपरेसन गर्नुभयो। अपरेसन गरेर चाहिँ अनि पछि त्यो तिनवटा त्यो इन्फर्मेटिभ भएको लेग्सहरूमध्ये पनि काटेर, सरी टोजहरूमध्ये पाँचवटा खुट्टामा पाँचवटा टो बनाइएको छ, which is very weird. र he comes back from Chinese family, Asian हो उहाँको नाम चाहिँ होइन। सो उहाँ हुर्किँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ स्यान्डलहरू लाउनु चाहिँ एकदमै लाज लाग्थ्यो। When he was like 10 years old, so 10 years old हुँदाखेरि चाहिँ he felt very shy to wear स्लिपर्सहरू, किनभने एकदम सबैले जिस्काउने स्यान्डल्सहरू लाउनु पनि, त्यहाँबाट उहाँले सधैँ जुत्तै लाउनु भयो।
June
अनि त्यसपछि उहाँलेमा के भयो भने सेल्फ कन्फिडेन्स एकदम कम हुँदै आउन थाल्यो कि just because of this thing.
कम हुँदै गयो।
And he said that he doesn't even have a girlfriend, I can't even go and talk to girls हुन्छ नि। सो मेरो खुट्टाको कारणले गर्दाखेरि I feel I may not get married in the new future जस्तो पनि उहाँलाई डर लागेछ। र उहाँको यसको बारेमा चाहिँ जन्मिँदै उहाँको यस्तो थियो खुट्टा, र उहाँको पेरेन्ट्सहरूले चाहिँ के गर्नुभयो भने चाहिँ fortune teller, because we come back from Asian families, Asian ब्याकग्राउन्डबाट आइसकेपछि यो चाइना, जापान, नेपाल, इन्डिया यो सबै देशहरूतिर चाहिँ अलिक बेसी सुपरस्टिसन छ क्या एसियन कन्ट्रिजहरूतिर। सो उहाँहरूले चाहिँ फर्चुन टेलरकोमा गएर देखाउँदाखेरि चाहिँ ओहो यो त ब्लेसिङ हो, यो एकदमै राम्रो कुरा हो, यसलाई काट्नुहुन्न, यसलाई फाल्नुहुन्न भन्ने धारणाले गर्दाखेरि चाहिँ उहाँको पेरेन्ट्सहरूले पनि सुरुमा अपरेसन गर्न रुचाउनु भएन र पछि चाहिँ उहाँले अपरेसन गर्नुभयो।
र अब यस्तो कुराहरू चाहिँ अब कति धेरै के अरे मान्छेहरूको हामीले देखि पनि रहेका हुन्छ, जस्तै अब के अरे हातमा पनि हुन्छ नि, अब के अरे 5वटा औँला नभइकन 6वटा औँला, 7वटा औँला, त्यसै गरी चाहिँ हुन्छ नि खुट्टामा पनि त्यस्तै नै भइरहेको हुन्छ। कतिजनाको चाहिँ मैले के अरे यो कानमा पनि हुन्छ नि यो जुन चाहिँ हुन्छ नि यो डल्लोवाला, त्यो चाहिँ दुईवटा भएको त्यस्तो पनि देखिरहेको थिएँ। र के अरे उहाँहरूले चाहिँ के भन्नु, I mean like त्यो कुरा अब एक्स्ट्रा आफ्नो बडीमा चाहिँ अब एक्स्ट्रा केही चिजहरू भयो भने चाहिँ उहाँ त्यो कारणले गर्दाखेरि चाहिँ कन्फिडेन्स पनि एकदमै लो हुँदै जाने होइन। अनि पछि अब कोहीसँग कुराहरू गर्दाखेरि या त अब ह्यान्डसेकै गर्नु पऱ्यो भने पनि हुन्छ नि अब अलिकति हिचकिचाउने त्यस्तो गर्नु के अरे त्यस्तो खालके हुन्छ नि बिहेभियर्सहरू चाहिँ स्टार्ट हुँदो रहेछ कि।
Because lot of people think that's not normal भनेर, हुन पनि नर्मल त होइन, त्यो एकदम रेयर केसेसहरूमा मात्र हुन्छ। But I think lot of them they can take it for blessings. कतिजनाले चाहिँ अब एज अ ब्लेसिङ लिनुहुन्छ भने कतिजनाले चाहिँ एकदमै गाह्रो लाग्छ। So there are ways, there are operations that you can do and cut it off होइन। सो त्यो पनि छँदै नै छ अप्सन्स। बट this was जुन चाहिँ स्टोरी थियो भर्खरको, that is very unusual, एकदमै वियर्ड थियो र धेरै पछि यस्तो न्युज समाचारमा आएको भएर यहाँलाई पनि सुनाइदिइहाल्यो। यसपछिको झन् पुरै इन्ट्रेस्टिङ छ र अहिलेको लागि चाहिँ हामी एउटा म्युजिक भिडियोतर्फ जाँदैछौँ। हो catch you guys after that.
Welcome back. So you are still watching Call Kantipur. र हाम्रो अर्को स्टोरी भनिदिन हाल्छु होइन, यो चाहिँ एकदमै धेरै ल।
पहिला एउटा मेसेज पढिहाल्छु नि। बिबिसा अब श्रेष्ठ उहाँ के भन्नुहुन्छ भने not only innovation, there are also other good things about having 2 days as holiday. Pollution control and energy saving are the main agendas. We don't have to import fuels and electricity from India. हजुर, हामीले पनि सुरुमा त्यही नै भनेको थियौँ, यहाँले मिस गर्नुभएछ त्यो पोइन्ट है। र पिएस फ्राइडे गभर्मेन्ट अफिसेस 3 बजेसम्म हो भन्नुभएको छ। हो, त्यहाँ हुन त अफिसेस सधैँ नै हुन्छ, 12 महिना त्यही हुन्छ, खुल्ने र बन्द हुने कति बजे?
सो तपाईँले याद गर्नु भएको छ कि छैन, बिल बुक के अरे तिर्न जाने, बिल बुकको पैसा तिर्न जाने बेलामा या त हुलाकमा जाने बेलामा चाहिँ त्यहाँतिर जानुभयो भने चाहिँ that's also government office र त्यहाँ चाहिँ 2 बजेसम्म मात्रै हामीले पेपर्सहरू बुझाउन पाउँछौँ कि, त्यसपछि चाहिँ सबमिट गर्न पाउँछ, त्यसपछि चाहिँ के अरे क्लोज हुन्छ।
सबमिट गर्नु पाउँछौ।
त्यो चाहिँ कहिलेकाहीँ 1 बजेसम्म पनि क्लोज भइसकेको हुन्छ कि। सो एकदमै हुन्छ नि आफ्नो पर्सनल चोइस।
ल ठिक छ।
एनिवे,
र अब यो नेक्स्ट स्टोरी हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीलाई काम लाग्छ, तपाईँ चेकअपमा गइहाल्नुहोस् इफ यसरी नै फसिराख्नु भएको छ भने। ल बताइदिउ।
सो के अरे एकजना व्यक्ति हुनुहुन्थ्यो होइन, सो 46 इयर्सको चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ होइन, अब हुन्छ नि चेकिङ भइरहेको हुन्छ। सो के अरे मापासेमा चाहिँ उहाँ पर्नुभएको बेलामा चाहिँ के भएछ भन्दाखेरि अमेरिकाकै फेरि हाम्रो देशको होइन।
अमेरिका गए, हाम्रो देश गएन फेरि।
सो के अरे ब्रेथलाइजरले चाहिँ के अरे यसरी त्यो चेक गर्ने बेलामा चाहिँ हुन्छ उहाँले ड्रिङ्क गर्नुभएको थिएन होइन, तर उहाँको चाहिँ हुन्छ नि अब ग्रिन आयो के, I mean like signal चाहिँ ग्रिन आयो।
अनि
अनि त्यसपछि चाहिँ त्यहाँको ट्राफिकले चाहिँ ए अब ड्रिङ्क एन्ड ड्राइभको के अरे केसमा चाहिँ उहाँलाई समातेर लिएर जानुभयो। तर उहाँले चाहिँ भन्नुभएको थियो कि मैले ड्रिङ्कै गरेको छैन भनेर होइन। र के अरे त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड के अरे ड्रिङ्कको एउटा के अरे स्ट्यान्डर्ड ड्रिङ्कको चाहिँ एउटा हुनुपर्छ
जति एक प्याक रक्सी खाइँदा देखाउँछ, त्यसै गरी 10 प्याक रक्सी खाए बराबरको उहाँको ब्रेथमा चाहिँ त्यति स्ट्रङ चाहिँ एल्कोहलको मात्रा देखाइराखेको थियो।
त्यति स्ट्रङ।
र he still argued by saying कि होइन मैले रक्सी खाएको छुइनँ भने। त्यसै गरी पछि उहाँको चेक गर्दै जाँदाखेरि चाहिँ के कुरा भएछ भने चाहिँ because उहाँ आफैले भन्नुभयो कि मैले रक्सी खाएको छैन भनेर। अब एकछिन त्यहाँ चेक गर्ने मान्छेले एउटा ब्रेथलाइजर बिग्रियो भन्ने भयो होला, दोस्रोले चेक गरेर त्यस्तो देखायो, तेस्रोले चेक गरेर त्यस्तो देखायो, र पछि चेक गर्दै जाँदाखेरि चाहिँ he had a very weird disease होइन। सो यो सिन्ड्रोम हो जुनमा चाहिँ उहाँको पेटभित्र चाहिँ एउटा यिस्ट रहेछ। त्यो यिस्टले चाहिँ अब उहाँले कार्बोहाइड्रेटहरू खाँदाखेरि चाहिँ त्यो मिक्स भएर चाहिँ डाइजेस्टिभ सिस्टमको केही जुसहरूसँग मिक्स भएर चाहिँ इथानोल प्रड्युस गर्थ्यो। सो इथानोल ओइल भन्ने साथ एल्कोहलको ऊ आइ नै हाल्यो। सो इथानोल चाहिँ प्रड्युस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ बडीभित्र इथानोल होइन, सो त्यो प्रड्युस गर्ने भएको कारणले गर्दाखेरि उहाँको ब्रेथमा पनि त्यो एल्कोहलको मात्रा देखिन्थ्यो। सो पछि टेस्ट गर्दै जाँदाखेरि चाहिँ एकदम कार्बोहाइड्रेट रिच फुड उहाँले खानुभयो भने चाहिँ एकदम धेरै इथानोल चाहिँ उहाँको पेटमा प्रड्युस हुन्थ्यो र त्यसै गरी चाहिँ एभ्री टाइम ब्रेथमा चाहिँ त्यो देखाउँथ्यो कि लाइक एल्कोहल कन्ज्युम गरे जस्तो चाहिँ देखाउँथ्यो, which was very weird.
या र अब राइस मिल खायो भयो भने त नि हुन्छ नि अब दिनका हामी जस्तै बिहान र बेलुकै हुन्छ नि भातै मात्रै पऱ्यो भने त हामी त जतिखेर पनि त्यसमा नै पर्छ होला।
भातै पऱ्यो भने त टेन्सन रहेछ।
अझै लाइसेन्समा त कतिचोटि पाल परिसकेको थियो होला क्या हाम्रो होइन। सो because नो लाइक पाल पर्न सम्भावना हुन्छ किनभने अब हामीले ड्रिङ्कै गरेको हुन्छ, so we are so confident कि हुन्छ नि त्यहाँ चेक गराएको बेलामा पनि गएर ल चेक गऱ्यो अनि त्यसो ल मैले त के अरे पिएकै छैन, तर पनि अब यहाँ अब हुन्छ नि अब सिस्टमेटिक के अरे वेमा जाने हो भने चाहिँ अब त्यो पनि पछि त प्रुफ त हुन्छ नै, जसरी उहाँले प्रुफ गर्नुभयो।
मेरो त छैन, अहिलेसम्म पनि परेको छैन।
ओहायोको चाहिँ एउटा के अरे क्लिनिकमा गएर चाहिँ उहाँको ब्लड टेस्ट लियो, अनि त्यो ब्लड टेस्ट लिइसकेपछि चाहिँ then they came to know कि के अरे ए यस्तो यस्तो खालको चाहिँ सिन्ड्रोम रहेछ उहाँको बडीमा भनेर। So anyway, so this is it. र आजको दुइटा वियर्ड हामीले हुन्छ नि एउटा स्टोरी दुइटा स्टोरी सुनाएका थियौँ तपाईँहरूलाई र एउटा प्रश्न सोधेका थियौँ, तपाईँलाई चाहिँ के लाग्छ त के अरे हुन्छ नि हप्तामा 2 दिन छुट्टी भयो भने चाहिँ हाम्रो लाइफमा 2 दिन छुट्टी भयो भने चाहिँ प्रोडक्टिभ डेज हुन सक्छ कि भन्ने कुराहरू चाहिँ हामी कुराहरू गऱ्यौँ होइन।
हुन्छ। र अरू पनि फाइदाहरू छ, बेनिफिटहरू, त्यो पनि अघि नै हामीले कुराकानी गरिहाल्यौँ। इलेक्ट्रिसिटीको कन्जम्सनदेखि लिएर विभिन्न थोक रिसोर्सेसहरू हामी कमै युज गर्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि धेरै रिसोर्सेस सेभ हुन्छ। That is there. Anyways guys, we can talk more on this. अर्को विकेन्डमा फेरि यसकै बारेमा कुराकानी गरौँला नि त, दुईबाट बढाएर तिन पारेर कुराकानी गरौँला होइन। But weekend is here guys, so have fun, enjoy, have a good day. र इभिनिङ पनि त्यत्तिकै रमाइलो होस्, राम्रो होस्। भोलि शनिबार पनि राम्रो तरिकाले बिताउनु होला। The two girls are gonna come and talk about shopping tomorrow, shopping and bargain. So be ready to bargain with these guys for tomorrow.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.